मादल भिर्ने ढङ्ग नहुनेले गिटार चलाएपछि, खुकुरी खेलाउन नजान्नेले तरबार चलाएपछि। मादल भिर्न नजान्नेले गिटार चलाएपछि, खुकुरी खेलाउन नजान्नेले तरबार चलाएपछि कहिले शान्ति छाउँछ अनि कहिले बन्छ देश? मादल भिर्न नजान्नेले गिटार चलाएपछि, खुकुरी खेलाउन नजान्नेले तरबार चलाएपछि कहिले शान्ति छाउँछ अनि कहिले बन्छ देश? कठै लोभी पापी पाखण्डिले सरकार चलाएपछि, मादल भिर्ने ढङ्ग नहुनेले गिटार चलाएपछि, खुकुरी खेलाउन नजान्नेले तरबार चलाएपछि। होम थापाले सृजना गर्नुभएको यो चोटिलो अनि यथार्थपरक मुक्तक सँगसँगै आजको यो नौलो र नयाँ श्रृङ्खलाको पनि उठान गरिसकेको छु। आजको श्रृङ्खलाको दोस्रो मुक्तकको रूपमा अर्को एउटा सुन्दर मुक्तक उठाउन चाहन्छु। निमा डिसीले सृजना गर्नुभएको यो मुक्तक। कहिले बाँकी जस्तो लाग्छ, कहिले सकिए जस्तो लाग्छ, हरेक मोडमा समयले चोट मलाई नै दिए जस्तो लाग्छ। कहिले बाँकी जस्तो लाग्छ, कहिले सकिए जस्तो लाग्छ, हरेक मोडमा समयले चोट मलाई नै दिए जस्तो लाग्छ। हिजोसम्म यो जिन्दगी सप्तरङ्गी इन्द्रेणी जस्तै लाग्थ्यो। कहिले बाँकी जस्तो लाग्छ, कहिले सकिए जस्तो लाग्छ, हरेक मोडमा समयले चोट मलाई नै दिए जस्तो लाग्छ। हिजोसम्म यो जिन्दगी सप्तरङ्गी जस्तै लाग्थ्यो, हिजोसम्म यो जिन्दगी सप्तरङ्गी जस्तै लाग्थ्यो, आज किन किन जिन्दगीको सबै रङ खुइलिए जस्तो लाग्छ। कहिले बाँकी जस्तो लाग्छ, कहिले सकिए जस्तो लाग्छ, हरेक मोडमा समयले चोट मलाई नै दिए जस्तो लाग्छ। नवीन डिसीको यो सुन्दर मुक्तक पछाडि अर्को एउटा मुक्तक उठाउन चाहन्छु। मुक्तक सृजना गर्नुभएको हो टङ्क प्रसाद पन्त उहाँको नाम रहेको छ र उहाँले सृजना गर्नुभएको यो मुक्तक अबको क्रममा। वास्तविक किसान बेखबर छन् यता जमाइयो, उत्सवकै तालमा हिलामा टेकेर भरपुर रमाइयो। वास्तविक किसान बेखबर छन् यता जमाइयो, उत्सवकै तालमा हिलामा टेकेर भरपुर रमाइयो। किसानलाई मल बिउ र सिँचाइको समस्या छ। वास्तविक किसान बेखबर छन् यता जमाइयो, उत्सवकै तालमा हिलामा टेकेर भरपुर रमाइयो। किसानहरूलाई मल बिउ र सिँचाइको समस्या छ। हामीले धुमधामसँग बाजाका साथ धान दिवस मनाइयो। हामीले धुमधामसँग बाजा गाजाको साथ धान दिवस मनाइयो। वास्तविक किसान बेखबर छन् यता जमाइयो, उत्सवकै तालमा हिलामा टेकेर भरपुर रमाइयो। टङ्कप्रसाद पन्तको मुक्तक पछाडि अर्को मुक्तक सृजना गर्नुभएको छ टीकाराम जोशी उहाँको नाम हो र टीकाराम जोशीले सृजना गर्नुभएको यो मुक्तक अबको क्रममा। हे बादल तिमीसँग म जुड्न चाहन्छु, पखेटा देऊ मलाई म उड्न चाहन्छु। हे बादल तिमीसँग म जुड्न चाहन्छु, पखेटा देऊ मलाई म उड्न चाहन्छु, उचाइमा पुगेर तल खुसियाली पुर्याउन। हे बादल तिमीसँग म जुड्न चाहन्छु, पखेटा देऊ मलाई म उड्न चाहन्छु, उचाइमा पुगेर तल खुसियाली पुर्याउन, ती हिम शिखरसँग म जुझ्न चाहन्छु। हे बादल तिमीसँग म जुड्न चाहन्छु, पखेटा देऊ मलाई म उड्न चाहन्छु। टीकाराम जोशीले सृजना गर्नुभएको यो मुक्तक पछाडि अर्को मुक्तक उठाउन चाहन्छु। जो साथीले यो मेरो भिडियोलाई मनको मान्छे युट्युब च्यानलबाट हेरिसकेपछि कमेन्ट बक्समा छोड्नुभएको यो मुक्तक, उहाँको नाम रहेको छ भूपाल राई उदासी। भोजपुरको खारतम्साबाट भूपाल राई उदासीले सृजना गरेर पठाउनु भएको यो सुन्दर मुक्तक अबको क्रममा। भाग्यमानी त सायद म थिइनँ, तिम्रो सिउँदो रङ्गाउन सकिनँ। भाग्यमानी त सायद म थिइनँ, तिम्रो सिउँदो रङ्गाउन सकिनँ, जहाँ हिँडे पनि सम्झना उपहार। भाग्यमानी त सायद म थिइनँ, तिम्रो सिउँदो रङ्गाउन सकिनँ, जहाँ हिँडे पनि सम्झना उपहार, अरू त के नै पो सक्छु र तिमीलाई दिन।
भाग्यमानी त सायद म थिइनँ, तिम्रो सिउँदो रङ्गाउन सकिनँ, तिम्रो सिउँदो रङ्गाउन सकिनँ। भूपाल राई उदासीले सृजना गर्नुभएको यो मुक्तक पछाडि भूपाल राई उदासले नै सृजना गर्नुभएको अर्को दोस्रो मुक्तक रहेको छ। यो मुक्तक अबको क्रममा। आँसुले सिरानी पोतियो अभावमा कसैको, चस्स बिझाउने हावा पनि बहावमा कसैको। आँसुले सिरानी पोतियो अभावमा कसैको, चस्स बिझाउने हावा पनि बहावमा कसैको। बिछोडमा पीडा नै भयो बेहोसीमा हुँदा पनि, बिछोडमा पीडा नै भयो बेहोसीमा हुँदा पनि, आँसुले सिरानी पोतियो अभावमा कसैको, चस्स बिझाउने हावा पनि बहावमा कसैको। बिछोडमा पीडा नै भयो बेहोसीमा हुँदा पनि, वियोगको घडीमा हाँसियो दबावमा कसैको। आँसुले सिरानी पोतियो अभावमा कसैको, चस्स बिझाउने हावा पनि बहावमा कसैको, चस्स बिझाउने हावा पनि बहावमा कसैको। भूपाल राई उदासीले सृजना गर्नुभएको यो दोस्रो मुक्तक थियो उहाँको। यो मुक्तक पछाडि आजको यो श्रृङ्खलाको अन्तिम मुक्तकको रूपमा अर्को एउटा सुन्दर मुक्तक उठाउन चाहन्छु। नानु मगरले सृजना गर्नुभएको यो असाध्यै सुन्दर मुक्तक आजको श्रृङ्खलाको अन्तिम मुक्तकको रूपमा उठाउने अनुमति चाहन्छु। बाँच्ने रहर मरेको हुन्छ, फूल झैँ झरेको हुन्छ, दुख्यो कि भन्दै उसैले नुनचुक छरेको हुन्छ। बाँच्ने रहर मरेको हुन्छ, फूल झैँ झरेको हुन्छ, दुख्यो कि भन्दै उसैले नुनचुक छरेको हुन्छ। बाध्य हुनुपर्छ त्यो बेला म छटपटीमा जिउन, बाध्य हुनुपर्छ त्यो बेला म छटपटीमा जिउन। बाँच्ने रहर मरेको हुन्छ, फूल झैँ झरेको हुन्छ, दुख्यो कि भन्दै उसैले नुनचुक छरेको हुन्छ। बाध्य हुनुपर्छ त्यो बेला म छटपटीमा जिउन, बिचरा भन्दै यातना दिँदै शोषण गरेको हुन्छ। बिचरा भन्दै यातना दिँदै शोषण गरेको हुन्छ। बाँच्ने रहर मरेको हुन्छ, फूल झैँ झरेको हुन्छ, दुख्यो कि भन्दै उसैले नुनचुक छरेको हुन्छ। दुख्यो कि भन्दै उसैले नुनचुक छरेको हुन्छ। नानु मगरले सृजना गर्नुभएको यो मार्मिक र यथार्थपरक सुन्दर मुक्तक सँगसँगै आजको श्रृङ्खलाबाट म छुट्टिनै पर्ने प्रहरमा आइपुगेको छु। तपाई पनि यस्तै यस्तै गजल, मुक्तक, कविता जस्ता सृजनाहरू रचना गर्नुहुन्छ, सृजना गर्नुहुन्छ भने हामीलाई कमेन्ट बक्समा आफ्नो सृजना र रचनाहरू पोस्ट गर्न सक्नुहुनेछ, कमेन्टमा छोड्न सक्नुहुनेछ। आगामी श्रृङ्खलाहरूमा तपाईको मुक्तक, गजल र कविताले पक्कै पनि स्थान पाउनेछ। यो भिडियो तपाईलाई मन परेको खण्डमा तपाईका थुप्रै आफन्तीजन, साथी सङ्गीहरूसम्म पुर्याउनको निम्ति धेरैभन्दा धेरै तपाईले सेयर गरेर साथ दिनुहोला। अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ भने च्यानल सब्स्क्राइब पनि गरिदिनुहोला भन्दै आजको श्रृङ्खलाबाट म तपाईको मनको मान्छे सूर्य तमाङ पनि अर्को श्रृङ्खलासम्मको लागि आज्ञा चाहन्छु। हस्, नमस्कार।